यति धेरै मेरो बाबै गर्नु नपर्ने थियो होइन, अलिक बढी नै गरेर
हजुर।
आउँछ, त्यसैले इन्डियाले हामीलाई हेप्नु हुँदैन, हामी गरिब छौँ भनेर।
Umang TV, a bunch of entertainment.
के भन्नु, त्यो यति धेरै मेरो बाबै गर्नु नपर्ने थियो होइन, अलिक बढी नै गरिरहेको छन् नेताहरूले।
हजुर।
त्यो चाहिँ राम्रो होइन।
हजुर।
लास्ट टाइम आउँदाखेरि सम्बोधन गरे, राम्रो गर्ला भनेर गयो, अर्कोचोटि उहाँ पुगेपछि फेरि उही पारा देखाए।
हजुर।
अहिले पनि त्यही गर्ने सम्भावना बढी छ होइन।
एकदम।
नाकाबन्दी नलाइदियो हुन्थ्यो अरूभन्दा नि, नाकाबन्दी लगाइदियो भने चाहिँ बिसो गराउँछन् हाम्रो।
हजुर।
हुनुपर्छ जस्तो लाग्छ?
मिलेर जानुपर्छ अनि दुवै देशलाई फाइदा हुन्छ मिल्यो भने चाहिँ। त्यही हो। अब यस्तो विकसित त छैन नि त इन्डिया पनि, अब डेभलपमेन्टको वेमा छ, नेपाल पनि त्यस्तै वेमै छ। अनि अब डेभलप गर्नको लागि मिल्यो भने चाहिँ फाइदा हुन्छ होला।
जस्तो अब उनीहरू पनि भएको तर अलिकति कन्फ्लिक्ट भइरहेको छ, योलाई चाहिँ तपाईँलाई कसरी हेर्नुपर्छ? यसले त हामीलाई झन् डाउन गराउँछ नि दुइटै देशलाई, हो कि होइन?
हो, अब त्यही हो, मिल्नुपर्छ, डाउन गराउँछ मिलेन भने चाहिँ।
नमस्ते, मेरो नाम वृष्टि श्रेष्ठ हो। म एसियन पब्लिक स्कुलमा पढ्छु। म कक्षा सातमा पढ्छु। आजको हाम्रो विषय चाहिँ के हो भने मोदी नेपाल आइरहनु भएको छ। अब खुसी नै लागिरहेको छ। हाम्रो छिमेकी देशको उहाँ पहिला अब प्राइम मिनिस्टर भइसक्नु भएको हो। तर अलिकति कस्तो पनि लागिरहेको छ, किनभने उहाँले नाकाबन्दी गरिदियो, त्यस्तो गर्नु नहुने। त्यतिखेर एकदमै धेरै मन दुखेको थियो, किनभने छिमेकी भनेको एकदमै धेरै अब के भन्ने, दुःखमा साथी बन्ने, त्यस्तो त्यतिखेर चाहिँ एकदम नराम्रो लागेको थियो।
दुःखमा दुःखमा साथ दिने टाइपको।
अब महँगी बढ्यो, मान्छेहरूलाई खान पुगेन। अब यदि मोदी चाहिँ यहाँ आएर हामीसँग माफी माग्नुहुन्छ भने चाहिँ म चाहिँ एकदम धेरै खुसी हुनेछु। त्यही हो।
यो नरेन्द्र मोदीको नेपाल भ्रमणलाई अहिले कसरी हेर्न सकिन्छ भने केही वर्ष अगाडि भूकम्पले थिलथिलो पारेको नेपाली मनहरूलाई पुनः अघोषित रूपमा नाकाबन्दी गरेर नेपाली जनताको मन दुखाउने काम भएको छ। सम्भवतः नाकाबन्दीपछि उनको यो पहिलो भ्रमण भए पनि उनले आजको जानकी मन्दिरको दर्शन, त्यसपछि उनले लिएको नागरिक अभिनन्दनसम्म आइपुग्दा उनले कुनै तरिकाबाट पनि मैले अथवा भारतले नाकाबन्दीको सवालमा गरेको त्रुटि सच्याउने कुरा गरेका छैनन्। त्यसैले यसले के देखाउँछ भने उनको छिमेकी राष्ट्रहरूप्रति हेर्ने दृष्टिकोण, उनको विस्तारवाद, यी सबै कुरालाई उनले अझै पनि अँगालेर राखेको जस्तो देखिन्छ। यद्यपि अहिले अब यो नागरिक अभिनन्दन लिँदै गर्दाखेरि उनले यदि विवेक पुर्याएको भए, जानेर अथवा नजानेर, सन्तुष्टि भएर अथवा असन्तुष्टि जे भएर भए पनि जसरी अघोषित रूपमा नाकाबन्दी गरिएको थियो त्यसको बारेमा थोरै भए पनि क्षमा याचना गरिदिएको भए कम्तीमा नेपाली जनताले चित्त बुझाउने ठाउँ हुन्थ्यो। उनले त्यति पनि गर्न सकेनन्। त्यसैले यसलाई उनको विस्तारवादको नीतिका रूपमा पनि हामीले बुझ्न सक्छौँ र यो विषयलाई अब जसरी अहिले नाकाबन्दीको यत्रो चर्को विरोध भइराखेकै बेला, आम जनता अहिले असन्तुष्ट भइराखेकै बेला पनि नेपालले जुन किसिमको उनीप्रति सम्मान व्यक्त गर्यो, यद्यपि सम्मानका सिलसिलामा पनि नेपाली पोसाकमा जानुपर्ने, उनलाई स्वागत गर्न जानुपर्ने ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीले कछाड र दौरा सुरुवालमा आफूले साथमा गम्छासहित जानुले चाहिँ यो उदाङ्गो रूप देखाउँछ। भारत प्रतिको नेपालको हेर्ने बुझाइ दृष्टिकोण, यी सबै कुराले के देखाउँछ भने नेपाल अन्ततः भारतको पछि नलागेर अथवा भारतको जय जयकार नगरिकन चाहिँ यो देशका नेताहरू पनि आफ्नो स्थानमा राजनीतिक कर्म गर्न नै सक्दैनन् भन्ने यसले प्रश्न पार्छ। त्यसैले यो नरेन्द्र मोदीको भ्रमणको विषयलाई एक त उनको धार्मिक भ्रमण जस्तो पनि देखिन आयो अहिले, सँगसँगै राजनीतिक उनको विस्तारवादको नीतिलाई पनि सँगै जोडेर ल्याएको छ भन्ने बुझाइ छ मेरो।
अन्त्यमा नाम भनिदिनुहोस्, नाम।
मेरो नाम सुदीप बर्देवा, म पेसाले पत्रकार र पछिल्लो राजनीतिक परिस्थितिको बारेमा सामान्य बुझाइ यो मेरो मात्र होइन, समग्र नेपाली जनताको बुझाइ हो भन्न चाहन्छु।
मलाई त्यो ब्लकेडको कारणले चाहिँ धेरै मानिसहरू यताउता जान पाएनन् होइन, नाकाबन्दी भयो अनि सामानहरू पनि आएन अनि महँगी बढ्यो अनि त्यस्तो चाहिँ गर्नु नहुने थियो भन्न चाहन्छु।
अनि उहाँलाई चाहिँ के खालको म्यासेज दिन चाहन्छौ?
त्यस्तै अब त्यस्तो प्राइम मिनिस्टर हुँदैमा नभए के हुँदैमा ब्लकेडहरू गरेर त्यो गर्नुहुन्न।
होइन, अब नेपाल र इन्डिया बिचको चाहिँ जस्तो रिलेसनहरू चाहिँ अब कस्तो हुनुपर्छ एउटा देश र अर्को देश बिच?
अब नेबरिङ कन्ट्री हो होइन, रिलेसन चाहिँ राम्रै हुनुपर्छ।
हन्ड्रेड अफ इयरदेखि छ होइन, एउटा बोर्डर रिलेसन छ, फ्यामिली रिलेसन छ। यताको फ्यामिलीहरू चाहिँ नेपालको फिमेलहरू चाहिँ इन्डिया म्यारिज गर्ने र इन्डियाको फिमेलहरू चाहिँ नेपालमा म्यारिज गर्ने चलनहरू छ होइन। त्यस कारण नेपाल र इन्डियाको रिलेसन चाहिँ स्ट्रङली हुनुपर्छ र हाम्रो बिजनेस रिलेसनहरू चाहिँ पनि स्ट्रङ हुनुपर्छ। जस्तै हामीहरू चाहिँ ट्रेड म्याक्सिमम् चाहिँ नेपालको ट्रेड चाहिँ इन्डियातिर छ र नेपालको ट्रेड चाहिँ इन्डियातिर हुँदाखेरि चाहिँ हामीले रिलेसन बिगाएर चाहिँ we will not get anything के। त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ रिलेसन सुधारेर चाहिँ हाम्रो पनि ट्रेड डिफिसिटलाई चाहिँ ट्रेडलाई चाहिँ कसरी चाहिँ ट्रेड डिफिसिट चलिरहेको टाइम चाहिँ हामीले कसरी चाहिँ ट्रेड राम्रो गराउन सक्छौँ, हामी कति धेरै चाहिँ फरेन इन्भेस्टर नेपालमा भित्राउन सक्छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले केयर गरेर चाहिँ इन्डिया र नेपालको स्ट्रङ जति सक्छ हामीले स्ट्रङ बनाउनु पर्छ। जुन अहिले सोसल मिडियाहरूमा चलिरहेछ इन्डियाले यस्तो गर्यो, नेपालले यस्तो गर्यो, र ती कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ हटाउने ट्राई चाहिँ गर्नुपर्छ। किन भन्दा हामी इन्डिया नेपालको लगभग नङ र मासुको सम्बन्ध छ, ओपन बोर्डर छ, एभ्री इयर चाहिँ कन्फ्लिक्ट बोर्डर कन्फ्लिक्टहरू भइरहेछ, तर ती कुराहरू चाहिँ रिमुभ भएन चाहिँ नेपाल र इन्डियाको स्ट्रङ रिलेसनहरू चाहिँ स्ट्रङ चाहिँ हुन सक्दैन त्यो कन्डिसनमा। र जहाँसम्म ट्रेडहरू कुरा छ, म्याक्सिमम् चाहिँ हामीले मान्छेहरू आउने भनेको चाहिँ इन्डियन इन्भेस्टरै हो। हामीहरूमा र मेटेरियल भनेको इन्डियाबाट आउँछ, सजिलो छ, सी रुट भनेको हाम्रो इन्डियाबाट छ। त्यो कन्डिसनमा चाहिँ इन्डिया र नेपालको रिलेसन चाहिँ स्ट्रङ हुन नै जरुरी छ। हामीले कन्फ्लिक्ट एराइज गरेर चाहिँ हामीलाई फाइदा छैन।